दोस्रो ठूलो चाड तिहार मनाउने तयारीमा नेपाली। तिहारमा कति हुन्छ फूल र भाइ मसलाको खपत? तिहार मनाउन 1 अर्ब बराबरको भाइ मसला आयात। अधिकांश फूलबत्ती विदेशबाट आयात। किन रोकिएन प्लास्टिकका फूलमालाको किनबेच? कृत्रिम तथा आयातित फूलमालाका कारण तिहारको मौलिकतामा संकट। आयातित सामग्रीले धानेको तिहार विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, नेपालीहरूको दोस्रो ठुलो चाड तिहार आउन अब केही दिन मात्रै बाँकी छ। हरेक वर्ष कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि शुक्ल पक्षको द्वितीया तिथिसम्म 5 दिन नेपालीहरूले धुमधामका साथ तिहार पर्व मनाउँछन्। पहिलो दिन चलाख पन्छी कागको पूजा गरी तिहार आरम्भ गरिन्छ। यो दिनलाई काग तिहार भन्ने चलन छ। दोस्रो दिन आज्ञाकारी जनावर कुकुरको पूजा गरिन्छ, त्यसैले यस दिनलाई कुकुर तिहार भन्ने गरिन्छ। तेस्रो दिन औँसी तिथिमा लक्ष्मीको अवतार गाईको पूजा गरिन्छ, जसलाई लक्ष्मी पूजा पनि भन्ने गरिन्छ। खास गरी व्यापारिक वर्गले लक्ष्मी पूजालाई विशेष महत्त्व दिन्छन्। रातभरि घर आँगन झिलिमिली उज्यालो बनाएमा लक्ष्मी प्रवेश गर्छिन् भन्ने मान्यता छ। त्यसकारण व्यापारी वर्गले तिहारलाई दीपावली समेत भन्ने गरेका छन्। तिहारे औँसीकै तिथिबाट नेपाल सम्बतको नयाँ वर्ष सुरु हुन्छ। नेपाल सम्बतको नयाँ वर्ष नेवार समुदायको मुख्य चाड हो। तिहारको चौथो दिन प्रतिपदा तिथिमा गोवर्धन पूजा गरिन्छ, जसलाई गोरु तिहार भन्ने चलन छ। यसैगरी तिहारको अन्तिम दिन अर्थात् द्वितीया तिथिमा दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै विशेष पूजा गरी सप्तरङ्गी टीका तथा फूलमाला लगाइदिन्छन्। यस दिनलाई भाइटीका भन्ने गरिन्छ। तिहारका 5 दिनमध्ये नेपालमा भाइटीकाको महत्त्व सर्वाधिक छ। तिहार र भाइटीकालाई एक अर्काका पर्याय मानिन्छ। उता भारतको हिन्दू समुदायमा भने भाइटीकाको चलन छैन। भारतीय हिन्दूहरू लक्ष्मी पूजालाई नै तिहारको पर्याय मान्छन्। त्यसैले भारतमा तिहार पर्वलाई दीपावली भन्ने गरिन्छ। भारतकै देखासेखीका कारण नेपालमा पनि केहीले तिहार पर्वलाई दीपावली पर्व भन्ने गरेको पाइन्छ। तर दीपावली भनेको तिहार पर्वका 5वटा चाडमध्ये एउटा चाड हो भन्ने हेक्का हामी नेपालीले राख्नै पर्छ। बडा दशैं मासु र जमराको पर्व भए जस्तै तिहार भनेको फूल, भाइ मसला र मिठाईको पर्व हो। तर पछिल्ला दशकहरूमा भाइ मसला, फूल ठूलो परिमाणमा विदेशबाट आयात हुने गरेको छ। तिहार मनाउने नाममा नेपालको ठूलो रकम विदेशिने गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ तिहार पर्वको आर्थिक महत्त्वका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
तिहारलाई धनधान्यकी देवी लक्ष्मी, उज्यालोको र फूलको पर्वका रूपमा चिनिन्छ। यही कारण यो पर्वमा पूजा सामग्री, झिलिमिली बत्ती र फूलको व्यापार आकाशिने गर्छ। लक्ष्मी पूजाका लागि घर झिलिमिली बनाउने, धनतेरसका लागि सुनचाँदी खरिद गर्ने परम्परागत चलन छ। तिहारका हरेक दिन पूजामा फूलको माला अनिवार्य चाहिन्छ। अन्तिम दिन भाइटिकामा सयपत्री र मखमलीको माला अत्याधिक खपत हुन्छ। टीका माला लगाएर दिदीबहिनीले दाजुभाइलाई भाइ मसला दिने चलन छ। यसरी तिहारका हरेक दिन फूलमाला, विभिन्न प्रकारका मिठाई, झिलिमिली बत्तीदेखि भाइ मसलाका लागि धेरै सामग्री आवश्यक पर्छ। फूलमाला पनि विश्व बजारबाट नेपालमा भित्रिन्छ। यसपटकको तिहारमा मुलुकभर 45 लाख गोटा माला खपत हुने भएका छन्। तिहारमा सयपत्री र मखमलीको माला खपत हुने गर्छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार यस वर्षको तिहारमा 38 करोड रुपियाँ बराबरको सयपत्री, मखमली र गोदावरी गरेर 45 लाख गोटा माला खपत हुने अनुमान छ। तिहारमा उपत्यकाभित्र 60% र बाहिरी जिल्लामा 40% माला खपत हुने गर्छ। तिहारका बेला आन्तरिक उत्पादनले 60% सम्म माग धान्ने र 40% आयात गर्नुपर्ने फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। त्यस्तै तिहार मनाउन 1 अर्ब बराबरको भाइ मसला आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार असोज मसान्तमा 1 अर्ब 11 करोड 7 लाख रुपियाँको काजु, बदाम, ओखर लगायतका भारी मसलामा प्रयोग हुने ड्राई फ्रुट्स आयात भएको हो, जसमध्ये 1 करोड 45 लाख 6 हजार रुपियाँको 12,777 किलो पेस्ता आयात भएको छ। 26 करोड 1 लाख 68 हजार रुपियाँको 3 लाख किलो काजु आयात भएको छ। 18 करोड 59 लाख 58 हजार रुपियाँको 2 लाख 33 हजार किलो बदाम, 1 करोड 30 लाख रुपियाँको 1,24,000 किलो छोकडा आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। भन्सार विभागको तथ्याङ्क अनुसार भाइ मसलामा प्रयोग हुने काजु भारत, भियतनामदेखि दक्षिण अफ्रिकासम्मबाट आउँछ। किसमिस चीन, छोकडा पाकिस्तानबाट बढी आयात हुन्छ। नरिवल भारत र बदाम अमेरिकाबाट आयात हुन्छ। भाइ मसलामा प्रयोग हुने सुपारी चाहिँ नेपालमा पनि उत्पादन हुन्छ, तर पनि सुपारी भारत, थाइल्यान्ड, सिङ्गापुर, इन्डोनेसिया लगायत मुलुकबाट आयात हुने गरेको छ। ओखर भारत, चीन, अमेरिका र टर्कीबाट आयात हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। त्यति मात्रै होइन, नेपालको केही करोडमा मात्रै वार्षिक व्यापार हुने देशबाट समेत भाइ मसलाका सामान आइपुग्छन्। पिस्ता अफगानिस्तान, ल्वाङ तान्जानिया, सुकमेल ग्वाटेमाला लगायत देशबाट आयात भइरहेको विभागको तथ्याङ्क छ। त्यस्तै तिहारका विशेष गरी लक्ष्मी पूजाका अवसरमा बत्तीहरूले घर, पसल, कार्यालयलाई झिलिमिली पार्ने गरिन्छ। केही वर्ष यता झिलिमिलीका लागि माटोका पालाको साटो पाला जस्तै देखिने विद्युतीय बत्तीको प्रयोग बढ्दो छ। स्वदेशमै तयार पाला र मैनबत्तीको स्थान विदेशी झिलिमिली बत्तीले ओगट्न थालेका छन्। यस्ता सामग्री चीन र भारतबाट आयात हुन्छन्। फूल, माला, बत्ती लगायत सजावटका विद्युतीय सामान, गरगहना र भाँडाकुँडासँगै मौसमी फल बिक्री हुने समय पनि तिहार नै हो। तर नेपालमै मनग्गे उत्पादन हुने केरा, निबुवा, बिमिरो, ओखर, हलुवाबेत, स्याउ, अनार जस्ता फल पनि विदेशी बजारबाट भित्रिन्छन्। दोस्रो ठूलो चाड तिहार मनाउने तयारीमा नेपाली। तिहारमा कति हुन्छ फूल र भाइ मसलाको खपत? तिहार मनाउन 1 अर्ब बराबरको भाइ मसला आयात। अधिकांश फूलबत्ती विदेशबाट आयात। किन रोकिएन प्लास्टिकका फूलमालाको किनबेच? कृत्रिम तथा आयातित फूलमालाका कारण तिहारको मौलिकतामा सङ्कट। आयातित सामग्रीले धानेको तिहार विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, प्लास्टिकका फूलमालाले वातावरण प्रदूषण गरेको ठहर गर्दै बिक्री वितरणमा सरकारले प्रतिबन्ध लगाएको छ। नष्ट नहुने तथा नकुइने फूलमालाले वातावरण प्रदूषण गरेको भन्दै मन्त्री स्तरीय निर्णय गरेर प्रतिबन्ध लगाइएको थियो। यो सूचना अघिल्लो वर्षको साउन 12 गते राजपत्रमा प्रकाशन गरिसकिएको छ। सोही मितिदेखि प्लास्टिक जन्य फूलगुच्छा तथा मालाको उत्पादन, आयात, बिक्री वितरण र भण्डारण गर्न पूर्ण रूपमा रोक लगाउने निर्णय भइसकेको थियो। तर बजारमा तिहार सुरु नहुँदै प्लास्टिकका फूल तथा मालाहरू बेच्न राखिएको छ। तिहारमा सबैभन्दा बढी भिडभाड हुने असन इन्द्र चोकमा प्लास्टिकका मालाहरू बेच्नका लागि राखिएको छ। व्यापारीहरू खुल्लम खुला त्यस्तो प्लास्टिकका मालाहरू बेचिरहेका छन्। अनुगमनका लागि पनि कोही सरकारी कर्मचारी नजाने भएकाले व्यापारीहरू नक्कली फुलमाला बेच्न थप हौसिएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विदेशबाट आयातित प्लास्टिकका मालाको बिक्री वितरणका सन्दर्भमा छोटो चर्चा।
केही दशकदेखि तिहारका बेला फूल आयातमा ठूलो रकम विदेशिन थालेको छ। एकातिर स्वदेशमा पुष्प व्यवसायहरू आफ्नो उत्पादनले उचित मूल्य नपाएको भन्दै व्यवसाय छाडेर विदेश पलायन भइरहेका छन् भने अर्कातिर हरेक वर्षको तिहारमा फूल आयात 30% दरले वृद्धि भइरहेको छ। प्राकृतिक फूल मात्रै होइन, कृत्रिम फूल आयात तथा प्रयोग गर्ने विक्रेता समेत बढेर गएको छ। प्लास्टिकका फूल प्रयोगले एकातिर तिहारको मौलिकतालाई चुनौती दिएको छ भने अर्कातिर वातावरणीय प्रदूषण बढेको छ। स्वदेशी रकम विदेश जाने कुरा त भइहाल्यो। जसरी 5 वर्ष अघि सरकारले कडाई गरे पनि बडा दशैंको बेला विदेशबाट खसी बोका आयात हुने क्रम रोकिएको थियो, त्यसरी नै कडाई नगर्दासम्म तिहारको बेला विदेशबाट फूल आयात हुने क्रम रोकिने छैन। तिहारमा घर तथा बाह्य सजावट गर्न तथा कतिपय अवसरमा कृत्रिम फूलमाला प्रयोग भएका देखिन्छ। तर नेपालको कानुन अनुसार अहिले यी माला किनबेच गर्न मात्र होइन, आयात र भण्डारण गर्नु पनि दण्डनीय छ। आफैले बनाएको नियम सरकार आफैले मिचेर यस्ता वस्तुको आयात गर्न दिँदै राजस्व सङ्कलन गर्न व्यस्त छ भने प्रतिबन्धित भए पनि खुल्लाम खुल्ला कारोबारलाई पनि छुट दिएको छ। सरकारले अघिल्लो वर्षको साउन 12 देखि राजपत्रमा सूचना निकालेर नेपालमा कृत्रिम प्रकारका फूल र मालाको सबै प्रकारको कारोबारलाई निषेध गरेको थियो। वन तथा वातावरण मन्त्रालयद्वारा प्रकाशित राजपत्रमा उल्लेख छ, वातावरण संरक्षण ऐन 2076 को दफा 15 को उपदफा 6 ले दिएको अधिकार प्रयोग गरी नेपालभर प्लास्टिक जन्य फूल गुच्छाको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा पूर्ण रूपमा रोक लगाउने निर्णय भएको छ। कानुन त राजपत्रमा सूचना प्रकाशित भएपछि यस्तो निर्णय पूर्ण कार्यान्वयनमा आउँछ र यो कानुन सरह लागू हुन्छ। तर आश्चर्य लाग्दो के छ भने सरकारले प्रतिबन्ध लगाएका यस्ता फूलमाला वैधानिक रूपमै भन्सार प्रणालीबाट भित्राएर बजारभरि बिक्री वितरण भइरहेको छ। तिहारको पूर्व सन्ध्यामा नेपालका बजारहरूमा प्लास्टिकका फूलमाला छ्यापछ्याप्ती बेच्न राखिएका छन्। गत वर्षहरू जस्तै यस वर्ष पनि धेरैजसो बजार क्षेत्रमा पसल कृत्रिम फूल र मालाले सजिएका छन्। भिडभाडमा पनि निर्धक्क यसको कारोबार भइरहेको छ। काठमाडौँका चोक र गल्लीदेखि देशैभरका बजारमा कागजी कृत्रिम फूल र माला बग्रेल्ती भेटिन्छ, जबकि सरकारले गत वर्षको साउनदेखि नै प्लास्टिकका फूल बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको थियो। दोस्रो ठूलो चाड तिहार मनाउने तयारीमा नेपाली। तिहारमा कति हुन्छ फूल र भाइ मसलाको खपत? तिहार मनाउन 1 अर्ब बराबरको भाइ मसला आयात। अधिकांश फूलबत्ती विदेशबाट आयात। किन रोकिएन प्लास्टिकका फूलमालाको किनबेच? कृत्रिम तथा आयातित फूलमालाका कारण तिहारको मौलिकतामा सङ्कट। आयातित सामग्रीले धानेको तिहार विशेष। द न्यूज रिभ्यु.
दर्शकवृन्द, यस वर्षको तिहारको पूर्व सन्ध्यामा केही पालिकाहरूले प्लास्टिक जन्य नक्कली फुलका मालाहरू बिक्री वितरण तथा भण्डारण गर्न प्रतिबन्ध लगाएका छन्। प्लास्टिक जन्य नक्कली फुलका मालाहरू बिक्री वितरण तथा भण्डारण गर्न नपाइने र त्यसो गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएका छन्। तर यस्तो निर्णय नर्सरीमा फुलको बिउ रोप्नु अघि गरिएको भए सुनमा सुगन्ध हुन्थ्यो। समयमै कडाई गरिएको भए फुलखेती विस्तार गरी किसानहरूले थप लाभ लिन पाउँथे। तर फुल फुल्न सुरु भइसकेपछि गरिएको यो निर्णयले उपभोक्तालाई राहत दिँदैन। अर्कातिर यसरी ढिलो निर्णय गर्दा तिहारलाई लक्षित गर्दै प्लास्टिकका फुल आयात गरिसकेका व्यापारीहरू मर्कामा पर्छन्। यस्ता निर्णय सङ्घीय सरकारले उचित समयमा गर्नुपर्छ। अन्तर्राष्ट्रिय नाकाबाट यस्ता सामग्री भित्रन प्रतिबन्ध लगाउन सक्नुपर्छ। तर सङ्घीय तथा स्थानीय सरकारले एकातिर प्लास्टिकका फुलमाला बिक्री वितरण गर्न नपाइने सूचना जारी गरेका छन् भने अर्कातिर प्लास्टिकका फुलमाला आयातमा निर्बाध छुट दिएका छन्। वातावरण मन्त्रालय र अर्थ मन्त्रालयबीच समन्वय हुन सकेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
भदौसम्म प्रकाशित भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन र भदौमा मात्रै नेपालमा 92,18,000 मूल्य बराबरको 28,685 किलो प्लास्टिकका माला आयात भएका छन्। आयात प्रतिबन्धपछि पनि नेपालमा वैधानिक प्रणालीबाटै 13,200 किलो यस्तो माला आयात भएको तथ्याङ्कमा देखिन्छ। राजपत्र मार्फत प्रतिबन्धित वस्तु आयात रोक्नु भन्सार विभागको अधिकार र दायित्व दुवै हो। कुनै विषय स्पष्ट नभएमा त्यसबारे थप जानकारी र आवश्यक व्यवस्था सम्बन्धमा जानकारी गराउने काम पनि उसले गर्नुपर्छ। भन्सारका कर्मचारीहरूको यो काम कृत्रिम फूल आयातकर्तासँगको मिलेमतोमा राज्यले गरेको कानून विपरीतको हरकत हो। नेपाली किसानको माला नबिक्ने तर कृत्रिम फूल बजारभरि हुने अवस्था आउनु हुन्न। प्रतिबन्धपछि पनि काठमाडौँमा मात्रै नभई पोखरा लगायतका देशभरका बजारमा कृत्रिम माला निर्धक्कसँग बिक्री वितरण हुनु ठूलो बेइमानी हो। बजारबाट कृत्रिम फूलमाला जफत गर्ने अधिकार र दायित्व बोकेका सरकारी कर्मचारीहरू खुरुखुरु भइरहेको आयात र बिक्रीलाई हस्तक्षेप गर्न मानेका छैनन्। निकासी पैठारी ऐनले सरकारले परिणात्मक वा पूर्ण बन्देज लगाएका वस्तु आयात गर्न नपाउने व्यवस्था गरेको छ। ऐनको दफा 5 अनुसार सरकारले निकासी पैठारीमा बन्देज लगाएका वस्तुको निकासी तथा पैठारी गरेमा त्यस्तो वस्तु जफत गरिनुका साथै सोको मूल्य बराबरीको जरिवाना र 1 वर्ष कैद सजाय हुन्छ। यस्तो वस्तुको निकासी पैठारीमा सघाउ पुर्याउनेलाई ठिक आधा र सजायको व्यवस्था ऐनमा छ। दोस्रो ठूलो चाड तिहार मनाउने तयारीमा नेपाली। तिहारमा कति हुन्छ फूल र भाइ मसलाको खपत? तिहार मनाउन 1 अर्ब बराबरको भाइ मसला आयात। अधिकांश फूलबत्ती विदेशबाट आयात। किन रोकिएन प्लास्टिकका फूलमालाको किनबेच? कृत्रिम तथा आयातित फूलमालाका कारण तिहारको मौलिकतामा सङ्कट। आयातित सामग्रीले धानेको तिहार विशेष। द न्यूज रिभ्यु.
दर्शकवृन्द, नेपालका सन्दर्भमा आर्थिक गतिविधिको दृष्टिले बडा दशैंपछिको दोस्रो ठूलो पर्व हो तिहार। तिहारको धार्मिक सांस्कृतिक महत्त्व त छँदैछ, यो समयमा हुने किनमेलले देशको अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने गरेको छ। तिहारको बेला छोटो समयमा हुने ठूलो किनमेलले मुलुकको अर्थव्यवस्थालाई भरथेक गर्छ। तिहार दशैं जस्ता ठूला चाडमा हुने खानेले कमाएको केही प्रतिशत र नहुनेले ऋण गरेरै भए पनि मन फुकाएर खर्च गर्ने गर्छन्। जुन अत्यावश्यक वस्तु स्वदेशमा उत्पादन हुँदैनन् या उत्पादन सम्भव छैन ती वस्तु आयात गरिनु स्वाभाविकै हो। तर स्वदेशमै उत्पादन भइरहेका वस्तुहरू खेर फालेर विदेशबाट आयात गर्नु भनेको देशलाई थप कङ्गाल बनाउने मेलो हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
दोस्रो ठूलो चाड तिहार मनाउने तयारीमा नेपाली। तिहारमा कति हुन्छ फूल र भाइ मसलाको खपत? तिहार मनाउन 1 अर्ब बराबरको भाइ मसला आयात।
अधिकांश फूलबत्ती विदेशबाट आयात। किन रोकिएन प्लास्टिकका फूलमालाको किनबेच? कृत्रिम तथा आयातित फूलमालाका कारण तिहारको मौलिकतामा सङ्कट। आयातित सामग्रीले धानेको तिहार विशेष। द न्यूज रिभ्यु।